हे ईश्वर भगवान, हे परमात्मा अनुभूति हुन्छ। अब हातलाई माथि लगेर हात बनाएर मजाले हात टेकिदिनुहोस्। पछि मन्त्र जप गर्नुहोस्। आज मन्त्र जप गरेर मात्रै 3 मिनट मन्त्र जप गर्नुहोस्। सुरु गर्नुहोस्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमध्ये ब्रह्मा, प्रभाते करदर्शनम्। धरती माता सुरु गरौँ। राष्ट्रवन्दना।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सच्चिदानन्द भगवानको जय, लामाको जय, देव भगवान पशुपतिनाथको जय, उपस्थित दिव्य आत्माहरूको जय। धन्यवाद। अब हाम्रो केही यो योगिक जोगिक सूर्य नमस्कार हाम्रा काठमाडौँ जिल्लाका युवा प्रभारी केदार बस्ताकोटज्यूले गराउनुहुनेछ।
अब हामी जगिङ गर्नुभन्दा अगाडि दुईटा ताडासनको अभ्यासहरू गर्छौँ, जिउलाई तन्काउने अभ्यासहरू। श्वास हातलाई साइडमा, सबैजनाले हातलाई साइडमा लानु होला। हातलाई आकाशतिर फर्काउने, माथि पुरा तन्काउने श्वास लिने, कोरालाई थोरै श्वास भर्दै माथि उठाउने। 1, 2, 3, 4, 5, 6, 7। श्वास छोड्दै तल, फेरि श्वास भर्दै माथि, एकछिन अडिने, श्वास रोकेर 1, 2, 3, 4, 5, 6, 7। रिल्याक्स। अब हामी ऊर्ध्व ताडासन गर्छौँ। हातलाई फैलाइदिउँ, माथि लैजाउँ, हातलाई लग गरेर हातलाई आकाशतिर फर्काइदिउँ। फेरि श्वास भर्दै माथि एक एक राउन्ड गर्नेछौँ। 1, 2, 3, 4, 5, 6, 7। रिल्याक्स। गोडालाई थोरै खुयाउनु होला। तिर्यक ताडासन। सबैजना एकैतिर अगाडिको बायाँ लेफ्ट साइडमा लानु होला।
हामी पनि
अगाडि सबैजना एकै साइड है, बायाँ अगाडिको बायाँतिर। 1, 2, 3, 4, 5, 6, 7। रिल्याक्स। अर्को साइड फेरि श्वास लिँदै 6, 7। अर्को साइड 7, 6, 5, 4, 3, 2, रिल्याक्स। अब हातलाई सिधा अगाडि, एउटा हात कुममा, एउटा हात पछाडि, दुवै खुट्टामा कटी चक्रासन। कम्मरको लागि 1, 2, 3, 4, 5, 6, 7। रिल्याक्स। अर्को साइड 1, 2, 3, 4, 5, 6, 7। यसको दोस्रो पोज। दुवै हात सबैजनाले हातलाई अगाडि, दुवै हात श्वास लिँदै पछाडि 1, 2, 3, 4, 5, 6, 7। श्वास छोड्दै अगाडि, फेरि श्वास लिँदै अर्को साइड 1, 2, 3, 4, 5, 6, 7। रिल्याक्स। अब हामी हल्का जगिङ गर्नेछौँ। जगिङ।
बिस्तारै तल माथि। 4 5 6 7 8 9 10 11 12 13 14। असलले बिस्तारै 3 4 5 पुरै तल 1 2 3 11 12 13 14 15 16। अर्को साइड माथि हेर्ने, छोड्दै बिचमा, फेरि श्वास लिँदै दायाँ, बिचमा, श्वास लिँदै बायाँ, बिचमा, श्वास लिँदै दायाँ, बिचमा, श्वास लिँदै बायाँ, बिचमा। रिल्याक्स। सुरुकै कन्डिसनमा जम्प गरेर आउने, फेरि जम्प गरेर पछाडि हातलाई अगाडि, श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि, छोड्दै अगाडि, पछाडि अगाडि। 5 6 7। चेन्ज अर्को साइड। श्वास छोड्दै 1 2 3 4 5 6 7। फेरि एकपल्ट 1 2 3 4 5 6 7। फेरि अर्को साइड 1 2 3 4 5 6 7। अर्को साइड। अब 1 2 3 4 5 9 10। हातलाई दायाँ फैलाइदिउँ। ढाड कम्मरको बिरामीले धेरै नलिनु। 1 2 3 4 5। सक्नेले पुरै तल 6। श्वास छोड्दै तल 2। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। 2 3 4 1 2 3 4 1 2 3 4 5 6 7 8 9 5 6 7 8 9 10। रिल्याक्स। हामी पनि सहज हुन्छ। 2 3 4 5। आकाशतिर फर्काएर 1 2 3 4 5। अब बुढी औँला भित्र राखेर मुठी कस्ने, बिस्तारै घुमाइदिने। 1 2 3 3 4 5। हातलाई कुममा राख्ने, कुइनालाई जोड्ने, श्वास भर्दै माथि लाने, अगाडिबाट श्वास लिँदै माथि, पछाडिबाट श्वास छोड्दै तल। अब विपरीत पनि गर्नेछौँ। पछाडिबाट श्वास लिँदै माथि, अगाडिबाट श्वास छोड्दै तल, पछाडि अगाडिबाट श्वास छोड्दै तल। फेरि एकपल्ट पछाडि, रिल्याक्स। अब देब्रे हातले दाहिने हातले मजाले 6 7। रिल्याक्स। श्वास छोड्दै फेरि श्वास भर्ने, रोक्ने। 1 2 3 4 5 6 7। श्वास छोड्दै माथि, फेरि श्वास लिने 5 6 7। रिल्याक्स। अब हातलाई लक गरौँ यसरी सबैजनाले। पछाडि टाउकोलाई प्रेस गर्ने, अगाडिबाट पछाडि, पछाडिबाट अगाडि प्रेस गर्ने, श्वास लिएर रोकेर पुरा श्वास भरौँ, एकछिन रोकौँ श्वासलाई। 2 3 4 5 6 7। बायाँतिर बायाँ। 1 2 3 4 5 6 7। अगाडि 4 5 6 7। पुनः एकपल्ट पछाडिबाट पुरा श्वास भर्दै 6 7। दायाँ साइड यो कानभन्दा अगाडि कन्चटको भागमा प्रेस गर्ने, श्वास लिएर रोक्ने। 1 2 3 4 5 6 7। अर्को साइड 1 2 3 4 5 6 7। चिउरोलाई पनि हल्का प्रेस गरिदिनु, श्वास लिएर रोक्ने। 3 4 5 3 2 1। कम्मरमा हात राख्नु सबैजनाले। फेरि सञ्चालन।
हँसिलो भएर सबैजना।
श्वास लिँदै दायाँतिर पछाडि हेर्ने।
हामी बायाँ।
1 2 3 4 5 6 7। छोड्दै बिचमा अर्कोतिर।
बिचमा पुनः एकपटक दायाँ साइड। 1 2 3 4 5 6 7, बिचमा अर्को साइड। छोड्दै तल जमिनतिर हेर्ने, घाँटीको लागि उपयोगी आसन। श्वास लिँदै माथि, श्वास छोड्दै तल। अब दायाँ बिचमा, फेरि एकपटक दायाँ बिचमा, बायाँ बिचमा। चिउँडोले कुमलाई छुने साइडमा। 1 2 3 4 5 6 7 8। बिस्तारै घुमाइदिनेछ रोटेट। दायाँबाट बिस्तारै श्वास भर्दै माथि, श्वास छोड्दै अगाडि जाने, हात र गोडालाई सँगै। अब सकिन्छ भने निधारले घुँडा छुने कोसिस गर्नेछौँ। 3 नम्बरमा श्वास छोडेको अवस्था, यतिखेर श्वास छोडेको अवस्था। अब देब्रे गोडा पछाडि लान्छौँ सबैजना, देब्रे गोडा पछाडि, दाहिने गोडा अगाडि हुन्छ। श्वास लिँदै माथि हामी आकाशतिर हेर्नेछौँ। श्वास लिँदै एकैछिन अगाडि, जति रोकेर गऱ्यो त्यति फाइदा हुन्छ। दुवै गोडा पछाडि। अब पर्वतासन, नाभिमा हेर्ने, पछाडि कुर्कुच्चाले जमिनलाई टेकेको अवस्था, शरीर पुरै तन्किन्छ, बिचको हिपको भाग माथि उठ्छ, श्वास छोडेको अवस्था। अब घुँडाले जमिनलाई छुनेछौँ, छाती र चिउँडोले पनि छुन सक्छौँ। अष्टाङ्ग आसन, यसमा श्वासलाई सामान्य गर्न सकिन्छ, लिने र छोड्ने दुवै प्रक्रिया गर्न मिल्छ। 6 नम्बर, श्वास लिँदै माथि 7, भुजङ्गासन, पुरै माथि तन्किने, कम्मरको लागि यो भुजङ्गासन। श्वास लिएर माथि हेर्नु होला। फेरि श्वास छोड्दै आसन जोडिन्छन् पर्वतासनमा, नाभिमा दृष्टि, कम्मर र ढाडको लागि उपयोगी हो पनि। अब देब्रे गोडा अगाडि दुवै हातको बिचमा, श्वास भर्दै माथि, दाहिने गोडा पनि सँगै पाद हस्तासन, श्वास भर्दै माथि हस्त उत्तानासन, हातलाई माथिबाट जोड्दै प्रणामासन। काउन्टमा गरौँ, 1 एकैसाथ, 2 3 4 5 6 7 8 9 10 11 12। अन्तिम राउन्ड गर्नेछौँ। आज हामी 3 राउन्ड मात्रै गर्नेछौँ। लास्ट राउन्ड सुरु गर्छौँ बिस्तारै। 1 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम। अब यसपछि हामी आसनहरू गर्नेछौँ र आसन र प्राणायाममा जाडो महिना लागेपछि चाहिँ पहिले आसन, त्यसपछि हामी प्राणायाम गर्छौँ। दृष्टि अगाडितिर हेर्ने, यसलाई नै आवश्यकता अनुसार 3 5 11 गर्न सकिन्छ। डायबिटिजको बिरामीहरूले चाहिँ बढी समय गर्नुभयो भने बढी प्रभावकारी हुन्छ। अगाडि झुकौँ। मण्डुकासन, एउटै आसनको भेरिएसन, दोस्रो पोज भयो, विश्राम। अब अर्को आसन शशक आसन। बिस्तारै श्वास भर्दै माथि, श्वास छोड्दै तल। नाक र निधारले जमिनलाई छुने, पुरा हिप र कुर्कुच्चासँगै हुन्छ। यसलाई दोस्रो पोजमा जसको ढाड कम्मरको बिरामी हुनुहुन्छ, ढाड कम्मर बढी दुख्छ, उहाँहरूले चाहिँ गोडा फैलाएर छाती र चिउँडो जमिनमा राखेर अगाडि बिस्तारै यसरी जाने। ढाड दुख्नेले धेरै जबरजस्ती गर्नु हुँदैन, अगाडि हेर्ने। अब हामी गर्नेछौँ वक्रासन। सबैजना दुवै गोडा अगाडि राख्नु होला। यो पनि डायबिटिजको लागि, कम्मरको लागि उपयोगी छ। दाहिने गोडा फोल्ड गरेर हिपको छेउमा दाहिने हात पछाडि टेक्ने, बायाँ हातले गोडाको बाहिरबाट दाहिने घुँडालाई छुने, पछाडि श्वास लिँदै पछाडि हेर्ने, 1 2 3 4, अर्को घुँडालाई छुने, श्वास लिँदै पछाडि हेर्नेछौँ, 1 2 3 4 5 6 7। अब गर्नेछौँ गोमुखासन। माथि 1 2 3 4 5 6 7। विश्राम। प्रेसर हाई छ, दमको मुटुको समस्या छ अनि ढाड कम्मरको बिरामी हुनुहुन्छ भने दुवै गोडाले नगर्नु होला। 1 2 3। मकरासनलाई विश्राम गरेर अब भुजङ्गासनको पहिलो पोज अर्ध भुजङ्गासन। यो पनि ढाड र कम्मरको लागि नै विशेष आसन हो। शरीरलाई फ्लेक्सिबल त बनाइहाल्छ, तर मेन मुख्य कुरा चाहिँ ढाड र कम्मरको लागि। छातीको दायाँ बायाँ हात राख्ने सबैजनाले छातीको दायाँ बायाँ, श्वास लिँदै माथि छातीसम्म मात्रै उठाउने यो अर्ध भुजङ्गासन आदि मात्र। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै तल, श्वास लिँदै माथि। यसको दोस्रो पोज विस्तृत भुजङ्गासन। दुवै हात तल, आकाशतिर हेर्ने, 1 2 3 4 5 6 7। श्वास छोड्दै तल, फेरि श्वास भर्दै माथि। अब दायाँबाट बायाँतिर पछाडि हेर्ने, 1 2 3 4 5 6 7, अगाडि तल, श्वास लिँदै माथि, बायाँबाट दायाँ, 1 2 3 4 5 6 7, अगाडि तल। पुनः एक राउन्ड दोहोऱ्याउँ, 4 5 6 7। चौथो पोज कोब्रासन, कुर्कुच्चा जोड्ने, श्वास लिँदै टाउको मात्रै हातसँगै माथि उठाउने, 1 2 3 4 5 6 7, 3 4 5 6 7। यो भयो चारवटा भुजङ्गासनको पोज। अब नै हुन्छ। दाहिने गोडा एक फिट जति माथि उठाउनेछौँ, घुँडा नखुम्चाइकन माथि। 1 2 3 4 5 6 7। त्यसै गरी बायाँ गोडा श्वास लिँदै माथि उठाउँछौँ, घुँडा नखुम्चाइकन एक फिट जति माथि। 1 2 3 4 5 6 7, 6 5 4 3 2 1। दुवै गोडाले दोस्रो पोज माथि उठाउँ, ढाड कम्मरको बिरामीले उठाउन। 2 3 4 5 6 7। यसलाई आवश्यकता अनुसार दोहोऱ्याउन सकिन्छ। अब हामी तेस्रो पोज गर्नेछौँ। दाहिने हात र देब्रे गोडा माथि उठाउँछौँ। तेस्रो पोज, श्वास लिँदै माथि, 1 2 3 4 5 6 7, श्वास छोड्दै तल, हात चेन्ज, गोडा चेन्ज, बायाँ हात दायाँ गोडा माथि उठाउने, श्वास लिँदै माथि, 1 2 3 4 5 6 7। एकपल्ट फेरि दोहोऱ्याउँ, दाहिने हात बायाँ गोडा, 1 2 3 4 5 6 7। अब बायाँ हात दायाँ गोडा, 4 5 6 7। आवश्यकता अनुसार 3 पटकसम्म। 5 6 7। पेटको बलले गरिने। अब एउटा अन्तिम आसन गर्दैछौँ हामी, धनुरासन। धनुरासन, श्वास भर्दै माथि,
पूर्ण धनुरासन भयो, अर्ध धनु पनि गर्न सकिन्छ। अवस्था हेरेर श्वास रोकेर विश्राम,
एकछिन रिल्याक्स। मकरासन, सिधा अगाडि कुनै लक गर्ने, दायाँ बायाँ फैलाइने, कुर्कुच्चा जोड्ने, हिपको छेउमा घुँडा जोड्ने, दुवै घुँडालाई दायाँतिर ढल्काइदिने, दृष्टिलाई बायाँतिर। मर्कटासनको पहिलो पोज, श्वास लिएर एकछिन अडिने, 1 2 3 4 5 6 7। श्वास छोड्दै बिचमा दुवै घुँडा श्वास हट्दै बायाँतिर, दृष्टि दायाँतिर, 1 2 3 4 5 6 7। पुनः एक राउन्ड गरौँ, दायाँतिर दुवै घुँडा, 5 6 7। यो ढाड र कम्मरको लागि अत्यन्त उपयोगी आसन यो पनि। 1 2 3 4 5 6 7। यसको दोस्रो पोज, गोडालाई एक फिट जति फैलाउने, 2 3 4 5 6 7। अर्को साइड पनि, 1 2 3 4 5 6 7। यसलाई आवश्यकता अनुसार दोहोऱ्याउन सकिन्छ। हामी यसलाई अहिले विश्राम गर्छौँ। तेस्रो पोजको लागि हामीसँग ठाउँ छैन, हामी एक्स्ट्रा अर्को एउटा मर्कटासनको पोज गर्नेछौँ। दाहिने गोडा देब्रे घुँडा माथि राख्नेछौँ। हातको सहायताले घुँडालाई विपरीत साइडमा ढल्काइदिनेछौँ। घुँडा जुन साइड जान्छ त्यसको विपरीत साइडमा हेर्ने जहिले पनि मर्कटासन भन्ने बित्तिकै विपरीत दृष्टि। 1 2 3 4 5 6 7। रिल्याक्स। चेन्ज गरौँ हातलाई र घुँडालाई। 1 2 3 4 5 6 7। विश्राम। यसको अर्को पोज पनि छ, यहाँ ठाउँको अभावले गर्दा हातले लक गर्ने, नाकले घुँडा छुने। यदि ढाड कम्मर गर्दनको समस्या छ भने टाउको नउठाउँदा नि हुन्छ। 1 2 3 4 5 6 7। माथि तल। त्यसै गरी बायाँबाट माथि फोल्ड गरौँ, दुवै हातले लक गरौँ, नाकले घुँडालाई छोइदिउँ। श्वास छोडेको अवस्था छोडेर रोक्ने यतिखेर श्वासलाई। 1 2 3 4 5 6 7। यसलाई पनि आवश्यकता अनुसार 3 देखि 5 राउन्ड गर्न सकिन्छ। अब दोस्रो पोज, दाहिने गोडा माथि फोल्ड गरौँ, दुवै हातले लक गरौँ, नाकले दुवै घुँडाको बिचमा छुने कोसिस गर्ने। श्वास छोडेको अवस्थामा 1 2 3 4 5 6 7। माथि तल। अब अर्धभुजङ्गासन, सरी अर्ध
हलासन।
हलासन गर्नेछ। दाहिने गोडा श्वास लिँदै माथि 90 डिग्रीमा, श्वास छोड्दै तल। बायाँ गोडा श्वास भर्दै माथि 90 डिग्रीमा, एकछिन अडिने, बिस्तारै बिस्तारै श्वास छोड्दै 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 तल। दाहिने गोडा श्वास लिँदै माथि, श्वास छोड्दै तल। बायाँ गोडा श्वास भर्दै माथि 90 डिग्रीमा सिधा राख्ने, बिस्तारै तल। अब दुवै गोडा जोडेर दोस्रो पोज, यो पनि ढाड कम्मरको बिरामीले दुवै पोज नगर्दा पनि हुन्छ, आवश्यक छैन, जो स्वस्थ हुनुहुन्छ। माथि श्वास छोड्दै छोड्दै बिस्तारै बिस्तारै तल। दाहिने गोडा श्वास भर्दै माथि, श्वास छोड्दै तल। यो पेटको साइडको बोसो घटाउन महत्त्वपूर्ण प्राणायाम आसन। अब यसकै सहायक अर्को आसन छ। दाहिने गोडा के अरे सरी दुवै गोडालाई उत्तान पादासन, एक बिता माथि तनक्क तन्काएर उठाइदिने उत्तान पादासन। यो पेटको बोसो घटाउनको लागि अत्यन्त महत्त्वपूर्ण आसन। श्वास लिएर एकछिन अडिनेछौँ। 1 2 3 4 5 6 7। श्वास छोड्दै तल। पुनः एक राउन्ड गरौँ। श्वास लिँदै माथि तनक्क तन्काउने, घुँडा पनि नखुम्चियोस्। 1 2 3 4 5 6 7। आवश्यकता अनुसार 21 पटकसम्म गर्न सक्छौँ। पेट घटाउनु छ भनेदेखि विश्राम एकछिन, एकछिन श्वास। अब हामी गर्नेछौँ पादवृत्तासन। दाहिने गोडा दाहिने साइड घुमाइदियो सबैजनाले। 1 2 3 4 5। विपरीत एन्टी क्लकवाइज। 1 2 3 4 5। रिल्याक्स। दायाँबाट यसलाई पनि क्लकवाइज दायाँ साइडमा। 1 2 3 4 5। विपरीत। 5 4 3 2 1। दुवै गोडाले पनि गर्न सकिन्छ। 3 राउन्ड गरौँ, आवश्यकता अनुसार बढाउन पनि सकिन्छ। 1 2 3, अपोजिट। अब 3 2 1। विश्राम। अब द्विचक्रिक आसन, हामीले सामान्यतया साइक्लिङ भनेर बुझ्छौँ। साइक्लिङ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। विपरीत 16 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1। दुवै जोडेर पनि गरौँ। 1 2 3 4 5 6 7, विपरीत 7 6 5 4 3 2 1। विश्राम। अब हामी कन्दरासनको लागि कुर्कुच्चालाई हिपको छेउमा ल्याएर राखौँ, हातलाई तल कुर्कुच्चासँगै राखौँ। श्वास लिँदै दाहिने के अरे हिपलाई माथि उठाउनेछौँ। श्वास भर्दै माथि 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 माथि, एकछिन अडिने श्वास रोकेर 1 2 3 4 5 6 7। फेरि एकपटक दोहोऱ्याइदिउँ। श्वास भर्दै माथि कन्दरासन 1 2 3 4 5 6 7। कम्मर र घुँडाको लागि उपयोगी आसन। अब हामी नौकासन गर्नेछौँ। पहिलो दीर्घ नौकासन गरौँ। दुवै हातलाई टाउकोभन्दा माथि लानु होला। दीर्घ नौकासन एक राउन्ड अनि नौकासन राउन्ड गरेर विश्राम गर्छौँ। दाहिने हात गोडा माथि 1 2 3 4 5 6 7 8 9 10। अब नौकासन, हातलाई तिग्रामाथि। अब नौकासन, हातलाई सबैजना तिग्रामाथि राखौँ। श्वास भर्दै माथि उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। यो घटाउन अत्यन्त महत्त्वपूर्ण। विश्राम। अब एकैछिन शवासन, आसन पछिको शवासन अत्यन्त महत्त्वपूर्ण हुन्छ। शवासनमा शरीर सिधा भएर हाम्रो श्वास प्रश्वासको प्रक्रिया सहज हुँदैछ, शान्त हुँदैछ, स्थिर हुँदैछ, बिल्कुल शान्त, बिल्कुल पुरा चेतनाको स्तर उच्च अवस्थामा, समतुल्य अवस्थामा। गोडाको तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, दाहिने गोडाको तिग्रा, सम्पूर्ण दाहिने गोडा सहज छ, स्वस्थ छ, कुनै दुखाइ छैन, कुनै तनाव छैन। गर्ने चोरी औँला, माझी औँला, साइली औँला, कान्छी औँला, सम्पूर्ण हत्केलाको भाग, हत्केलाको पछाडिको भाग नाडीका छन्, सहज भएका छन्, अत्यन्त शान्त भएको छ सम्पूर्ण थकान। अब बिस्तारै बिस्तारै ध्यानलाई जिउनमा केन्द्रित गरौँ, मुखमा केन्द्रित गरौँ। धरती मातालाई धन्यवाद दिँदै जन्म दिने माता पितालाई पनि स्मरण गर्नेछौँ। आफैलाई स्वस्थ शान्त भएको अनुभूति गर्दै अब गोडाका औँलाहरू चलाइदिनु होला सबैजनाले। गोडाका औँलाहरू चलाउने, हातका औँलाहरू चलाइदिने। अब हात गोडालाई जोडेर हत्केलालाई छातीभन्दा माथि ल्याएर रगड्ने, तातो हुने गरी आँखा बन्दै छ यतिखेरसम्म पुरा जबसम्म हत्केला तातो हुँदैन तबसम्म रगडिरहनु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो तातो हत्केलाको ऊर्जा आँखा हुँदै शरीरभित्र प्रवेश गरिरहेको छ, आँखाको ज्योति बढिरहेको छ। अनुहारको मालिस गर्दै कानमा हल्का कानको ज्योतिमा प्रेसर अलिकति दबाइदिउँ, कानलाई बटारिदिउँ। अब हातलाई लक गरेर ताडासनमा दायाँ साइडमा तन्किने 1 2 3 4 5 6।
लामो लामो श्वास भर्दै रुगा खोकी एलर्जी अनि छातीमा निलो भएर ट्युबरक्लोसिस हुने सम्भावना। एक्सर्साइजको कमीले गर्दाखेरि फोक्सो जति साँघुरो हुँदै जान्छ अनि हामीलाई ट्युबरक्लोसिस जस्ता रोगहरूले सताउँछन्, दम रोगले सताउँछ, ब्रोन्काइटिस, ट्युबरक्लोसिस हुनु। विभिन्न आसनहरू गऱ्यौँ, 12-15 आसनहरू यहाँले जुन गर्नुभयो त्यसले पनि शरीरलाई हरेक अङ्ग प्रत्यङ्गलाई स्वस्थ बनाउने काम गर्यो। अब हामी प्राणायाममा प्रवेश गरेका छौँ, जसमा हामीले महर्षि पतञ्जलिले सूत्रबद्ध गरेका 8वटा प्राणायामहरू छन्। पहिलो प्राणायामको नाम हो भस्त्रिका प्राणायाम। हामी दुवै नासिकाबाट श्वासलाई, लामो श्वासलाई माथि भित्रसम्म गहिरो लिन्छौँ, त्यसपछि फेरि गहिरो गरेर छोड्छौँ बिस्तारै। पूरक, कुम्भक र रेचकको माध्यमबाट अत्यन्तै भगवानका पालामा इन्जिनियर विश्वकर्मा बाबाले जुन आरनलाई फलामलाई तताउन आरनको स्थापना गर्नुभएको थियो, त्यही कुरालाई अनुसरण गरेर लामो लामो श्वास लिँदै श्वास छोड्ने, यसको नाम हो भस्त्रिका प्राणायाम। सुरु गर्नुहोस्।
प्राण नै दैवी शक्तिको प्रथम स्रोत हो। जति हामी प्राण लिन सक्छौँ, अक्सिजन लिन सक्छौँ, अक्सिजन लिएर कार्बन डाइअक्साइड बाहिर फ्याँक्न सक्छौँ, यसको नाम हो भस्त्रिका प्राणायाम, अर्थात् श्वास प्रश्वास प्रणाली। लामो लामो श्वास छोड्दै फ्याँक्दै। रुगा, खोकी, एलर्जी अनि छातीमा जुन नियरो भएर ट्युबरक्लोसिस हुने सम्भावनाहरू धेरै रहन्छ। अहिलेको खानपान, आहार विहारले गर्दाखेरि, व्यायाम र एक्सर्साइजको कमीले गर्दाखेरि फोक्सो जति साँघुरो हुँदै जान्छ अनि हामीलाई ट्युबरक्लोसिस जस्ता रोगहरूले समाउँछन्, दम रोगले समाउँछ, ब्रोन्काइटिस, ट्युबरक्लोसिस हुनुभन्दा अगाडि ब्रोन्काइटिसको रोग आउँछ। त्यो चाहिँ नि भस्त्रिका प्राणायाम दैनिक हामीले कम्तीमा पनि 5 मिनट गऱ्यौँ भने पर्याप्त हुन्छ र अरू बेला आसन प्राणायाम गर्दा पनि भस्त्रिका प्राणायाम गरिन्छ, त्यसले पनि भस्त्रिका प्राणायामको चाहिँ आपूर्ति गर्छ। अब अहिलेलाई 5 मिनट 90 सेकेन्ड नन स्टप गऱ्यो भने हामी पुगिहाल्छ। लामो श्वास लिँदै सुरु। रेस्पिरेटरी सिस्टम, श्वास प्रश्वास प्रणाली। अब यसलाई जाडोको समयमा अलिकति फास्ट पनि गर्न सकिन्छ। फास्ट भस्त्रिका, जो यहाँहरूलाई चिसो लाग्यो, पहाडतिर जाँदा हाई अल्टिच्युड लाग्यो, त्यस्तो अवस्थामा फास्टमा गरेर पनि हामीले भस्त्रिका प्राणायामलाई फास्ट गरेर जुन श्वास प्रश्वासको प्रणालीलाई अझ तीव्र गतिमा गर्न सक्छौँ। लामो लामो श्वास लिनु, छिटो छिटो। छातीलाई मात्रै। धन्यवाद। भस्त्रिका प्राणायाम यहीँ विश्राम लियौँ। अब दोस्रो प्राणायामको नाम छ कपालभाती। कपालभातीमा कपाल भनेको मस्तिष्क, संस्कृतिमा भाती भनेको त्यसबाट आउने परिणाम अर्थात् एक्सर्साइज, मस्तिष्कको एक्सर्साइज। जब कपालभाती हामी गर्छौँ, पेट तान्छौँ, मस्तिष्कलाई प्रभाव पार्छ। यो मस्तिष्कका पिट्युटरी ग्रन्थि, पिनियल ग्रन्थीलाई स्वस्थ बनाउँछ, त्यहाँबाट उत्पादन हुने हर्मोन्सहरूलाई सन्तुलन मिलाउँछ। कपालभाती पेट सम्बन्धी रोगलाई, मासु भाँच्ने समस्या भयो, पाइल्स फिस्टुला फिसर रोग भयो, यिनीहरूलाई पनि स्वस्थ बनाउँछ। जब पेट ठिक छैन नि अनि मस्तिष्क पनि ठिक छैन। सम्पूर्ण रोगको जननी नै पेटबाट हुन्छ। खानामा पानीबाट हुन्छ, अशुद्ध पानीबाट भने जस्तै पेटमा पनि कब्जियत, अजीर्ण, अपच जुन कुराहरू छन्, स्वस्थ खानाहरू खाँदैनौँ, विखादी खानाहरू, अहिले चाहिँ रासायनिक मल हालेका खानाहरू, विखादी हालेका तरकारीहरू खानाले जहिले पनि पेट अजीर्ण, अपच र ग्यास्ट्रिक, कब्जियत लगायत मुटु रोग, किडनी समस्या, प्रजनन प्रणाली समस्या, यो एकमात्र कपालभाती प्राणायामबाट यो सम्पूर्ण रोगलाई निवारण गर्छ, मस्तिष्क लगायत पेट। सुरु गर्नुहोस् कपालभाती प्राणायाम। एक सेकेन्डमा एकपटक, एक सेकेन्डमा एक स्तर, पेटभित्र श्वास बाहिर, श्वास बाहिर पेटभित्र, एक सेकेन्ड एकपटक। आसनलाई राम्रोसँग लाउनुहोस्। अब यहाँ मुद्राको पनि कुरा आउँछ। कपालभाती गर्दाखेरि विशेष गरेर हामी वायु विकार भएका मान्छेहरू छौँ, पेट सम्बन्धी रोगी छौँ, नसाहरू खुम्चिन्छन्, अर्थराइटिसको बिरामीहरू छ र मस्तिष्क रोग भइरहेको छ, हड्डी सम्बन्धी कक्कर खाने रोगहरू छ, त्यस्तो भने यो वायुमुद्रा लाउनुहोस्। वायुमुद्रा लाएर कपालभाती। एक सेकेन्डमा एकपल्ट। जब यो कपालभातीले प्याङ्क्रियाज भन्ने पार्ट्सलाई सक्रिय गराउँछ। यो प्याङ्क्रियाज भन्ने पार्ट सक्रिय भएपछि इन्सुलिन उत्पादन हुन थाल्छ। त्यसले डायबिटिज रोग, चिनी रोग, मधुमेह भन्छ नि हामी, त्यो रोगलाई चाहिँ निवारण गर्छ। जब कपालभाती राम्रोसँग मिलाएर गर्नुभयो भने अग्नाशय जागृत हुन्छ। अग्नाशय जागृत भएपछि हाम्रा यो 13वटा अग्नि तत्त्वहरू छन् यो हाम्रो शरीरमा, 5वटा भूताग्नि, पञ्चभूताग्नि, त्यसपछि सप्तधातु अग्नि, यो शरीरलाई धारण गर्ने 7वटा सप्तधातुले हाम्रो शरीर निर्मित छ। अनि एउटा जठराग्नि भन्ने यो अग्नि तत्त्व, यो सम्पूर्ण 13वटा अग्नि तत्त्वलाई एकमुष्ट जागृत गरेर स्वस्थ बनाउने उपायको नाम हो कपालभाती प्राणायाम। एक सेकेन्ड एकपटक मध्यम वर्गले जो अशक्त हुनुहुन्छ दुई सेकेन्ड एकपटक पनि गर्न सक्नुहुन्छ। जो अझ धेरै स्वस्थ हुनुहुन्छ, युवा हुनुहुन्छ, युवती हुनुहुन्छ, उहाँहरूले अझ तीव्र गतिमा एक सेकेन्डमा दुई पटक तीन पटक पनि गर्न सक्नुहुन्छ। पेट ठिक छैन त सम्पूर्ण शरीर ठिक छैन। यस कारणले कपालभाती प्राणायामले पेटलाई स्वस्थ राख्छ, पेटभित्र भएका अङ्ग प्रत्यङ्गहरूलाई स्वस्थ राख्छ, कब्जियतहरूलाई हटाउँछ, अजीर्ण अपचलाई स्वस्थ बनाउँछ। दैनिक बिहानै उठेर 1 लिटरसम्म पानी खान सक्नुहुन्छ। त्यसपछि अघि गरेका 5वटा ताडासन लगायत 5वटा चाहिँ शङ्ख प्रचालनका आसनहरू गर्दा अनि कब्जियतहरूलाई हटाउने काम गरिन्छ। त्यो लगायत क्रमश दैनिक हामीले गर्ने प्राणायामको 8वटा छन्। त्यो 8वटा मध्ये यो दोस्रो प्राणायाम हो कपालभाती प्राणायाम। सबले वायुमण्डल लाउनुहोस्। वायु विकारहरू, नसा खुम्चिने, स्लिप डिस्क, नसा चेपिने, अर्थराइटिस हड्डी सम्बन्धी रोग, मस्तिष्क सम्बन्धी रोग, प्राणायाम मध्येमा निकै महत्त्वपूर्ण प्राणायाम मानिन्छ कपालभाती प्राणायामलाई। श्वास बाहिर पेटभित्र एक सेकेन्डमा एकपटक। जब पेट हल्का हुन्छ, पेट स्वस्थ हुन्छ, प्याङ्क्रियाज सक्रिय हुन्छ अनि मस्तिष्क पनि अत्यन्तै स्वस्थ हुन्छ। मस्तिष्क र यो जठराग्निसँग पुरै डाइरेक्ट कनेक्सन हुन्छ। जठराग्नि भनेको अग्नितत्व, नाभि। यी हाम्रा शरीरमा चाहिँ शरीरलाई सधैँ जागरुक र एक्टिभ गराउने 8वटा चक्रहरू छन्। यी अष्टचक्रहरूलाई जागृत गराउने काम, कुण्डलिनी शक्तिलाई जागृत गराउने काम, इडा पिङ्गला र सुषुम्ना यी तीनवटा नसनाडीलाई उत्कृष्ट रूपमा सक्रिय गराउने काम पनि कपालभातीले नै गर्छ। 8वटा चक्रहरूमध्ये मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, हृदय चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र, यो सम्पूर्ण चक्रहरूलाई जागृत गराउने काम पनि कपालभाती। हवस्, आजलाई कपालभाती प्राणायाम यहीँ विश्राम लियौँ। अब हामी तेस्रो प्राणायाम गर्दैछौँ, बाह्य प्राणायाम। बाह्य प्राणायाम भनेको प्राणायाम 4 प्रकारका छन्। एउटा बाह्य प्राणायाम, एउटा आभ्यन्तर प्राणायाम, एउटा स्तम्भ प्राणायाम र एउटा बाह्य अभ्यन्तर विषयपेक्षी भन्ने श्वास प्रश्वासलाई हेर्ने प्राणायाम। त्यसमध्ये हामी अहिले बाह्य प्राणायाम गर्दैछौँ। बाह्य प्राणायाम भनेको श्वासलाई लिने, श्वासलाई बाहिर फ्याँक्ने र श्वासलाई रोक्ने, रोकिसकेपछि मूलद्वारको खिचेर अडाउने, त्यसपछि नाभिलाई खिचेर अडाउने, त्यसपछि यो कण्ठको पछ्यौँबाट लगेर श्वासलाई रोकेर अडाउने। यसको नाम हो बाह्य प्राणायाम। बाह्य प्राणायाम हानिरहित प्राणायाम हो। यो मासु कस्ने, पाइल्स, फिस्टुला, फिसर रोग, महिला दिदीबहिनीहरूको आङ कस्ने समस्या, पुरुष दाजुभाइहरूको प्रोस्टेटले सताइराख्ने समस्या, पिसाबहरू छिटो छिटो लाग्ने समस्या, यो सबै निर्मूल हुन्छ यो बाह्य प्राणायाम। त्रिबन्ध लगाएर गरिने बाह्य प्राणायाम। त्रिबन्ध भनेको एउटा मूलबन्ध, उड्डयन बन्ध र जालन्धर बन्ध, यो तिनवटालाई एकसाथ लगाएर गरिने प्राणायाम बाह्य प्राणायाम। फेरि दोस्रो पल्ट ट्राई गर्नु। पहिला मुला अडाएपछि मात्रै अनि नाभिलाई खिच्ने, त्यसपछि श्वासलाई ठ्याक्कै चिउला कण्ठकोपमा लगेर श्वासलाई ठ्याक्क रोकेर कम्तीमा पनि 10 सेकेन्ड अड्नुपर्छ। कुम्भक भनेको श्वासलाई रोक्नु, 10 सेकेन्ड नलगाइकन कुम्भक हुँदैन, त्यस कारणले 10 सेकेन्डसम्म रोक्ने, फेरि छोड्ने, फेरि एकपल्ट दोहोऱ्याउने। तिनवटा बन्ध लगाइसकेपछि महाबन्ध पनि भन्छ यसलाई। यो महाबन्ध लगाएपछि रोगहरूको निवारण हुन्छ। शरीरलाई ऊर्ध्व माथि उठाउँछ, मासु उँधो खस्ने समस्या जहिले पनि मान्छेहरू अधोगतितिर लाग्छ, यसलाई ऊर्ध्व गमनपट्टि फर्काउने एकमात्र उपाय यो बाह्य प्राणायाम। हवस् त, यसलाई पनि यहीँ विश्राम दिनुहोस्। अब यही बाह्य प्राणायामको एउटा क्रिया छ अग्निसार क्रिया। श्वासलाई बाहिर फ्याँक्ने, श्वासलाई रोक्ने अनि पेटलाई खुकुलो गरेर हल्लाउने। सुरु गर्नु। अग्निसार क्रिया एउटा मुद्रा पनि भन्छ यसलाई, बडा मजाको मुद्रा हो अग्नि मुद्रा। यो पेटमा जमेका कङ्क्रिटहरू, पेट अस्वस्थ, अझै अपच भएका चिजहरूलाई यसले चाहिँ खुकुलो गरेर फेरि मलमूत्रको प्रणालीबाट निष्कासन गर्न अत्यन्तै सहयोग गर्छ। फेरि एकपल्ट श्वास लिने, बाहिर फ्याँक्ने, रोक्ने र पेटलाई हल्लाउने।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। नयाँ ठिमी 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 07 28, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39।
टिभी लिङ्क सीतापाइला काठमाडौँ 01 4289 557, 01 40 38 273। सीतापाइला केबल 01 430 20 30। कीर्तिपुर 01 433 30 43। रानीवन 01 48 80 487। खुसीबु 01 43 65 649, 98 010 85 216। नाला बनेपा 011 41 10 06। चोबार 01 43 35 071। फर्पिङ 01 47 10 754, 98 011 80 984। नयाँ बानेश्वर 01 44 96 434। अनामनगर 98 41 59 56 84। पेप्सीकोला 01 49 91 818। कोटेश्वर 98 41 40 47 27। भक्तपुर 01 66 19 619। सहयोगी केबल 98 41 12 27 01। धादिङ देउराली 98 41 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati नयाँ बस्ती 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। बाइटा नेटवर्क वीरगञ्ज 98 027 73 398।
हरपतगञ्ज 98 092 32 291, 98 458 51 744।
गरुडा 98 071 39 929। चपुर 98 62 21 59 91। जुडीबेला 98 12 27 58 17।
श्री जयदुर्गा केबल नेटवर्क ईश्वरपुर बयलबास सर्लाही 98 44 034 982। गङ्गापुर सीतापुर केबल नेटवर्क प्राली बरथवा 7 046 540 377, 98 00 800 772। राजघाट 98 19 82 0 947। मानपुर सर्लाही 98 19 86 87 42।
बाबा केबल नेटवर्क धनगढी 091 52 24 96, 52 73 82।
बिनेट झ्यालबास 98 010 66 932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 98 570 40 650। बेत्रावती केबल टिभी नुवाकोट 010 41 20 68। जिबजिबे रसुवा 9843137266। Mahadev Kharka Ratmati 9843937913। Deurali 9851122390। Shri Budhbare space cable network प्राली बुधबारे झापा 023 5551 27, 023 55 55 90। Garuda 055 56 50 96, 9840022622, 9818747647। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 9849644864।
मिर्चैया 033 55 00 20, गोलबजार 9807719157, कर्जन्हा 9817884435, सुखीपुर 9815715821, लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा मेरो टिभीको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857।
50794।
कपिलवस्तु ब्रोडब्यान्ड कोपाह।
98570 28796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
98570 50794।
बोटगाउँ।
98570 50038।
बनगाई।
98570 50737।
गोरुसिंगे।
98570 50446।
भलवाट।
9847125064।
पत्थरकोट।
98570 29231।
भेलाइ।
98470 52323। 9816461387।
खोपाहा।
98570 28796। 98470 82698।
कुष्मा।
98470 22743। 98471 33905।
इमलिया।
98570 33469।
घनचौरा।
98447 68924।
बुद्धि।
98471 64053। 98773 29478।
गजेडा।
076 550 365। 98570 50361।
जय बुद्ध केबल सेवा।
076 560 567। 98470 320861। 98472 76753। कृष्णनगर केबल प्राली 98570 55909। शिवगढी 98470 84432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली लालगढ धनुषा।
9864 1440 80। 9864 1440 81।
पिपल्स केबल नेटवर्क प्राली लालबन्दी सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली ढल्केबर धनुषा।
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
श्री ओम केबल नेटवर्क प्राली भिमान सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली।
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा।
9814 88 63 55। 9844 24 0445।
विश्वकर्मा केबल।
9801619550। 98048047 33।
जनक नन्दिनी केबल जनकपुर।
9819 85 54 44। 9801615444। ज्योति केबल टेलिभिजन तिनकोरिया चोक। 9864 20 58 23। 9844 00 58 23। टाँडी 9861 63 82 94। मुडिबा 980961 100 55। पर्सा 9864 12 24 50। खजुरी 9819 88 0211। 9814 81 38 54।
सिद्धार्थ केबल चोरा कोइलपुर।
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
98014 13649, 98014 13650।
Fickle cable TV network Fikkal.
027 54 0474, 98014 13666।
Fickle cable TV network Pashupatinagar.
027 55 0218, 98014 13675।
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 98014 13619।
Mangalbare cable TV network Nepaltar.
98014 58273।
Harivan media network Harivan.
046 53 0635, 98014 13644।
Harivan media network Nawalpur.
046 57 0389।
98014 13655।
हरिवन media network Haripur.
98014 13664।
Harivan media network Soaltee.
98014 13646।
Harivan media network Bagmati.
98014 56857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेट टप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।